दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टर हरेक शनिबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म आउने गर्दछ र यस कार्यक्रममा हामी हरेक शनिबार विभिन्न दक्ष चिकित्सकहरूलाई बोलाएर चाहिँ विभिन्न रोगसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौँ। र आजको कार्यक्रममा चाहिँ हामीले विशेष गरी समसामयिक रूपमा हामीलाई देखा पर्ने नर्मली हामीलाई ग्यास्ट्रिक, डायरिया लगायतका समस्याहरू चाहिँ नर्मली हामीलाई देखा परिरहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ, ग्यास्ट्रिक हुन नदिन के गर्ने भन्ने विषयमा चाहिँ आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ consultant physician doctor Pratik Paudel. Sir, यहाँलाई स्वागत छ कार्यक्रम हेलो डाक्टरमा।
हजुर, thank you, thank you so much for the invitation.
हजुर, अब ग्यास्ट्रिक भनेको त एकदमै परिचित शब्द हो होइन, हामी सबैले सुनिरहेकै हो नि त ग्यास्ट्रिक भनेको।
हजुर हजुर
अब एसिडिटी पनि भयो भनेर भन्ने गरिन्छ कहिलेकाहीँ होइन।
हजुर
ग्यास्ट्रिक र एसिडिटी यो दुई बिच त्यस्तो धेरै डिफ्रेन्स हुन्छ वा के हो, यो दुइटैको बारेमा बताइदिनुहोस्।
हजुर। अब यो जहिले पनि समसामयिक रोग नै भइसक्यो क्या नेपालको राष्ट्रिय रोगै भन्न मिल्छ र ग्यास्ट्राइटिसलाई है।
हजुर
ग्यास्ट्राइटिस बुझ्नु पर्दाखेरि चाहिँ ग्यास्ट्रम भन्ने चाहिँ अमाशय पेटको भाग हो है। यो ल्याटिन शब्द चाहिँ ग्यास्ट्रिन हो। त्यसको सङ्क्रमण, त्यसको सुजनलाई चाहिँ हामी ग्यास्ट्राइटिस भन्छौँ।
हजुर
ग्यास्ट्राइटिस भन्ने चाहिँ इन्डोस्कोपीबाट अथवा यो हाम्रो अमाशयको भित्री छालाको सुजनलाई चाहिँ ग्यास्ट्राइटिस भन्छौँ। त्यो चाहिँ प्याथोलोजी डक्टर साहबले दिने रिपोर्ट भयो होइन।
हजुर
अब हामी सबै आम मानिसले बुझ्ने भने चाहिँ ग्यास्ट्रिक भन्छौँ हामी, ग्यास्ट्राइटिस भन्छौँ।
हजुर
त्यसमा अब अमलपित्त पनि भन्छौँ, कतिजनाले गानो पनि भन्नुहुन्छ होइन। खाना रुचि नहुने, बान्ता हुने, दुलाउँदै जाने, यो सबै मिश्रित सिम्टम्सलाई चाहिँ ग्यास्ट्राइटिस भनेर हामीले चिन्ने गर्छौँ नेपालमा। अब अर्को हजुरले सोध्नु भएको भने यो एसिड भयो, अब अथवा हामी मेडिकल टर्ममा रिफ्लक्स भन्छौँ हामी।
एसिडिटी। हजुर
रिफ्लक्स भने चाहिँ अन्ननलीको समस्या हो खास। अन्ननली र हाम्रो तल्लोपट्टि अमाशयकोमा एउटा स्पिङ्चर हुन्छ, दुइटा एउटा जोडिने ठाउँ हुन्छ, त्यसको डिसअर्डरलाई चाहिँ हामी रिफ्लक्स अथवा फर्किने अम्लपित्त हुने भन्छौँ कि। यो अलिकति भिन्न शब्दहरू भयो यो। अब सामान्यतः चाहिँ अब दुइटैको सिम्टम्स मिल्दोजुल्दो हुन्छ कि, अलिकति कन्फ्युजन हुन्छ मान्छेलाई। तर मोस्टली इमर्जेन्सीमा आउने अथवा औषधि पसलमा गएर प्यान्टोप खाने भने चाहिँ युजली चाहिँ त्यो ग्यास्ट्राइटिस भन्दा पनि यो अमिलो पानी फर्किने अथवा रिफ्लक्स डिजिज नै हो नेपालमा अलिकति देखेँ कमन चाहिँ।
हजुर। अब यो एसिडिटी हुँदाखेरि चाहिँ हामी इनो लगेर खाइरहेको हुन्छौँ होइन, त्यस्तो चाहिँ ठिक पार्छ भनेर भन्ने हाम्रो सोचाइ छ।
हजुर हजुर हो हो। फर्स्ट लाइन उपचार चाहिँ एन्टासिड नै हो, जस्तो इनो भयो, डाइजिन भयो, यिनीहरू झोलहरू भयो होइन। अब तर त्यो चाहिँ अब कुन चाहिँ हो भन्न छुट्याउनु पऱ्यो होइन। त्यसको लागि अब फिजिसियनसँग जानु भेट्नु पऱ्यो कि अथवा अब रोगसँग अब सम्बन्धित जेनरल हजुरको स्पेसलिस्टसँग गएर चाहिँ अनि पहिला चाहिँ स्योर गर्नु पऱ्यो के कारणले गर्दा हो। जस्तो अब ग्यास्ट्राइटिस हुने कारणहरू छुट्टै हुन्छ होइन, रिफ्लक्स अमिलो पानी आउने, एसिडिटी हुने कारण छुट्टै हुन्छ। कहिले खाना नमिल्ला, पार्टीमा गइएला, पुलाउ खाइएला होइन, अथवा अब अलिकति ड्रिङ्क्सिङ गरिएला, यो कारणले हुने सिम्पल एसिडिटी मात्रै हो कि वर्षौँदेखि महिनौँदेखि भइरहेको ग्यास्ट्राइटिसले गर्दाखेरि भित्र अन्न अल्सरै भइरहेको, त्यो चाहिँ छुट्याउनु पर्ने जरुरत हुन्छ। नत्र अब एक दिन मात्रैको 2 हप्ताभन्दा कमको भन्छौँ हामी, 2 विक्सभन्दा कमकोलाई सिम्पल ग्यास्ट्राइटिस, एक्युट ग्यास्ट्राइटिस होइन, 2 हप्ताभन्दा बढीलाई चाहिँ क्रोनिक ग्यास्ट्राइटिस। अब यसको कारणहरू पनि छुट्टा छुट्टै भिन्न भिन्नै छ। अब मेन कुरा भने चाहिँ अब पहिला कज पत्ता लाग्नु पऱ्यो, त्यसपछि उपचार गर्ने अलिकति भिन्न पाटो भयो।
हजुर, नर्मली अब ग्यास्ट्रिकको हुनुको कारणहरू चाहिँ हाम्रो खानेकुरामै डिपेन्ड हुन्छ कि?
हजुर हजुर, एकदम राम्रो क्वेसन गर्नुभयो। ग्यास्ट्राइटिस चाहिँ जस्तो हाम्रो जस्तो विकसित देश, डेभलपिङ कन्ट्रिज भनौँ, नेपाल, इन्डिया, बङ्गलादेश, यस्तो कन्ट्रिजमा चाहिँ नम्बर 1 कारण भने चाहिँ कीटाणुले गर्दा हो, अर्ग्यानिजमले गर्दा हो। एउटा यो एच पाइलोरी अथवा हेलिकोब्याक्टर पाइलोरी भन्ने अर्ग्यानिजम छ होइन, यो नै नम्बर 1 कारण हो कि यसले गर्दाखेरि चाहिँ अब सङ्क्रमण, यो कीटाणुले गर्दा, यो ब्याक्टेरियाले गर्दाखेरि चाहिँ ग्यास्ट्राइटिस यो पेटको लाइनिङमा, पेटको भित्री छालामा गएर चाहिँ त्यसले सुजन बनाइदिने होइन।
हजुर
पहिला सुजन मात्रै हुने, पछि गएर अल्सर हुने र अब कतिसम्म प्रुभ भइसकेको छ भने अहिले मात्र होइन, अलिक वर्षौँ पहिलेदेखिको हो, त्यो कीटाणुले गर्दा अल्सरदेखि क्यान्सरसम्म पनि प्रुभन कुरा भइसकेको हो है। सो नम्बर 1 कज चाहिँ त्यो कीटाणु नै हो कि।
हजुर
यो चाहिँ सरुवा हो एक किसिमको, कन्टेजियस भन्छौँ हामी। सर्ने पनि फिको ओरल भने मतलब चाहिँ अब जस्तो क्लोज कन्ट्याक्ट भएको श्रीमान श्रीमतीबाट, घरमा सँगै बस्ने मान्छे, एउटै टावल युज गर्ने मान्छे होइन, कहिले काहीँ अब एउटै प्लेटमा पनि खाना खाने मान्छे, अलिकति खराब फोहोर खानेकुराहरूबाट सर्ने हुन्छ। त्यो चाहिँ नम्बर 1 कारण हो ग्यास्ट्राइटिसको है हाम्रो जस्तो देशमा।
हजुर
त्यो बाहेक अरू कारण भने अब जस्तो एनएसएड भन्छौँ, पेन किलर खाने मान्छे है, क्रोनिक पेन किलर, कसैले टाउको दुखेर खानुहुन्छ, कसैले माइग्रेन भनेर खानु होला, ढाड दुखेर खानु होला, नसा च्यापेर खानुभयो होला, अथवा हजुरको लामो समयसम्म यो रगत पातलो गर्ने औषधि खाने मान्छेहरू, यो मुटुको धमनीको समस्याहरू भयो होइन, त्यसपछि नसाको रोग भयो, स्नायुको समस्या भएको, हार्ट एट्याक भएको मान्छेहरू जो चाहिँ लामो समयदेखि यो इकोस्पिरिन, एन्टिप्लेटलेट भन्छौँ हामी, यस्तो मेडिसिन युज गर्ने मान्छेमा चाहिँ सेकेन्ड कमन चाहिँ पेन किलरले गर्दा हुन्छ।
हजुर हजुर
अब त्योभन्दा बाहेक भने जस्तो अब खानासँग फुड रिलेटेड सर्ट टर्म भनेको एक्युट भन्छौँ हामी, 2 हप्ताभन्दा कम लक्षण भएको, खाना नमिल्दाखेरिको, कहिलेकाहीँ अब अलिकति अलि यो प्रोलङ फास्टिङ बसेको टाइममा गर्दाखेरि होइन, धेरै बेर फास्टिङ बसिरहेको हुन्छ कतिजनाहरू, यस्तो टाइमले गर्दाखेरि पनि। अब त्यो बाहेक अरू पनि धेरै कारण छ। गलस्टोन, पित्तथैलीको समस्या, त्यसले गर्दाखेरि पनि यो पित्त टाइममा ननिस्किने होइन, पाचन प्रणालीमा गाह्रो भएर हुने, यिनीहरू पनि आदि इत्यादि कारण हो।
हजुर
मेन भन्दाखेरि चाहिँ नम्बर 1 चाहिँ कीटाणु नै भन्छौँ हामी, एच पाइलोरी भन्ने अर्ग्यानिजम है।
हजुर, भनेपछि यो सबैभन्दा पहिलो कारणमा चाहिँ कीटाणुले नै हो।
हजुर, कीटाणु।
हामी जसरी अब खाना खाएन भने ग्यास्ट्रिक हुन्छ भनेर सोचिरहेको हुन्छौँ नि त होइन, लामो समयसम्म भोकै बस्दाखेरि हामीलाई ग्यास्ट्रिकको समस्या उत्पन्न हुन्छ भन्ने खालको हाम्रो आम सोचाइ चाहिँ त्यस्तो छ नि त, त्यो मात्र होइन त्यसो भए।
हजुर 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 हो हजुर। होइन, त्यो त प्रुभन फ्याक्टर नै होइन, एकदम कन्फ्युजन छ। खाना ढिलो खाएर खाने अथवा टाइमली, अब टाइममा नखाने मान्छेको, रेगुलर नखाने मान्छेको पहिलेदेखि समस्या भइरहेछ भने त्यसले गाह्रो गर्ने, त्यो त छुट्टै कुरा भयो होइन। तर अब टाइम इरेगुलर हेल्थी लाइफस्टाइलको लागि त टाइममा खानु परिहाल्यो, फेरि अब टाइममा नखानु भने त होइन मैले होइन, तर त्यसले गर्दा ग्यास्ट्राइटिस हुने, पेटको सुजनै हुने, घाउनै हुने, अल्सर हुने कहीँ पनि प्रुभन छैन यो है।
हजुर, होइन।
अब त्यो पनि टाइममा त खानु पऱ्यो, पहिलेदेखि समस्या होला।
हजुर
जस्तो मानव कसैको एच पाइलोरी भन्ने कीटाणु पेटमा पहिलेदेखि नै होला, त्यस्तो मान्छेले चाहिँ प्रोलङ फास्टिङ बस्ने अलिकति नगर्नु होला होइन। तर अब फास्टिङ भन्दा पनि खानाको टाइपले होइन, अब कुन जस्तो मैदाको टन्न खाइएला होइन, 6 घन्टा खाली पेट बसिएला, एक प्लेट मोमो खाइएला होइन, मैदाले बनेको खानेकुरा होला, चिल्लो होला, त्यसमा पिरो होला, त्यसले चाहिँ गर्दा फास्टिङ हुने, त्यसले गर्दाखेरि ग्यास्ट्राइटिस हुने हो, त्यसले गर्दा अमिलो पानी आएर रिफ्लक्स भएर एसिडिटी हुने हो। तर फास्टिङ मुख्य कारक चाहिँ भन्न मिल्दैन।
हजुर, तर अब अहिले फास्टिङ लामो समयसम्म फास्टिङ बस्ने प्रचलन बढ्दै गएको छ होइन, अलिकति तौल घटाउनका लागि 16 घन्टे फास्टिङ बस्नुपर्छ भन्ने खालको एउटा हाम्रो जुन चेन्जेस आइरहेको छ होइन मान्छेहरूमा चाहिँ, तौल मान्छेमा मोटोपना बढ्दै गएको छ नि त, मोटोपना घटाउनलाई एकदमै धेरै लामो समयसम्म भोकै बस्ने, खाएन भने चाहिँ वेट घट्छ भन्ने खालको एउटा मिसकन्सेप्सन पनि छ नि त होइन, यो कतिको हो?
हजुर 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 हजुर। इन्टरमिडिएट फास्टिङ हो यो चाहिँ खास है।
हजुर
अब यो पनि डेली पनि छ, विकली पनि छ। अब यसको एक्सपर्ट पनि धेरैजना हुनुहुन्छ। मैले पनि अब फ्यु गाइडलाइन्सहरू, फ्यु अहिलेको यो रिसर्चहरूको टपिक पनि हेरेको थिएँ। अब एउटा रिसर्च आएको थियो 2 हप्ता अगाडि चाहिँ होइन, त्यो प्रुभन चाहिँ अलिक नभइसकेको, मैले पनि सेयर गरेँ इनिसियल्ली चाहिँ।
हजुर
यो अमेरिकन कार्डियक एसोसिएसनले एउटा सेयर गर्नुभएको थियो कि इन्टरमिडिएट फास्टिङ अथवा लामो समयसम्म फास्टिङ गर्ने मान्छेको चाहिँ मुटुमा समस्या आउने, सडन डेथ हुने, चाँडै डेथ हुने, सडन डेथ हुने भन्ने एउटा आएको थियो। त्यो चाहिँ अलिकति कन्फ्युजन खालको देखियो। अहिलेसम्म चाहिँ प्रुभन छैन खासै नराम्रो गर्छ भनेर, राम्रै छ। जस्तो अब रमदानको फास्टिङ बस्नुहुन्छ कतिजना होइन, हाम्रो जस्तो हिन्दू रिलिजनमै तिजको फास्टिङ बस्नुहुन्छ, यो त पहिलेदेखि परिपूर्वक कालदेखि आएको फास्टिङ भयो, यिनीहरू त प्रुभनै हो।
हजुर, फेरि हप्तामा एक दिन चाहिँ खाली पेट पुरै बस्यो भने अझ हेल्थको लागि राम्रो पनि भनेर भनिन्छ।
हजुर हो, त्यो अझै राम्रो भन्छौँ हामी, किनभने त्यसले मेटाबोलिक सिन्ड्रोम भन्छौँ हामी। मेटाबोलिक सिन्ड्रोम भने सुगर रोगको, डायबिटिसको रोग होला, थाइरोइड रोग होला होइन, अब कतिजना ओबेसिटी, अलिकति मोटापा धेरै भएको मान्छेको, यिनीहरूलाई प्रुभ नै गर्ने छ, राम्रै गर्ने छ भन्ने रिसर्चहरू टन्नै। अब नयाँ नयाँ कुनै कुनै रिसर्च होला, अब हजारौँ रिसर्चमध्ये एउटा दुईवटा रिसर्च ट्रायलमा चाहिँ इन्टरमिडिएटले नराम्रो गर्ला, तर कसलाई गर्छ भने जो पहिलेदेखि दीर्घ रोगी, जो पहिलेदेखि केही न केही रोगबाट होइन ग्रसित, त्यस्तो मान्छेलाई त अलि मिलेन होइन।
हजुर
जस्तो अब इन्सुलिन लाउनु पर्ने कति होला, कतिजना डायबिटिसको मान्छे टाइममा खानुपर्ने हुन्छ, त्यस्तो बेलामा चाहिँ अलिक गाह्रो हुन्छ, किडनीको समस्या होला। सो अब हेरी हेरी पेसेन्ट टु पेसेन्ट बेसिस।
हजुर, अब कोहीमा इम्युन सिस्टम नै कम छ भने त्यसले अलिक बढी च्याप्न सक्ला होइन।
हजुर हो हो हजुर, इम्युनो कम्प्रोमाइज भन्छ नि, जो चाहिँ दीर्घ रोगी पहिलेदेखि चाहिँ अब रोगको कुनै न कुनै, जस्तो अब दमको समस्या, डायबिटिसको समस्या, कुनै न कुनै इम्युनो कम्प्रोमाइज भएकोलाई चाहिँ अब अलिकति हार्मफुलै हुन्छ त्यसले होइन, शरीरले मिलाउन गाह्रो हुन्छ, नत्र हेल्थी यङ इन्डिभिजुअललाई नो प्रब्लम।
हजुर हजुर, अब ग्यास्ट्रिक बिग्रिँदै गयो भने अल्सर हुन्छ भनेर भन्छौँ, साँच्चीकै ग्यास्ट्रिक बिग्रे पछाडि नै अल्सर हुने हो?
हजुर हो, एक किसिमले ठिकै पनि हो यो भनाइ चाहिँ। ग्यास्ट्राइटिस भने मैले अघि भने, ग्यास्ट्राइटिस भने भित्री छालाको सुजन भयो।
हजुर
त्यसलाई अब अझै अलिक सिम्पल भाषामा बुझाउँदा मैले आफ्नो पेसेन्टहरू इन्डोस्कोपी गरेर बुझाउँदाखेरि चाहिँ ग्यास्ट्राइटिस भन्ने चाहिँ दर्फराको घाउ जस्तो हुन्छ कि, दर्फराको घाउ भन्दा जस्तो हामी लड्छौँ कहिलेकाहीँ टन्सिलाइटिस भएर आफ्नो यहाँ टन्सिलहरू हेरेको हुन्छ नि, त्यो सिम्पल दर्फराको सानो सानो टिका टिका जस्तो यो रगतको छिटाहरू देख्ने, त्यसलाई ग्यास्ट्राइटिस भन्छौँ।
हजुर
अल्सर भने चाहिँ खाल्डो, जस्तो छालामा कहिलेकाहीँ लड्दा दर्फराएर खाल्डो बस्छ नि, घाउ नै बन्छ नि, त्यसलाई हामी अल्सर भन्छौँ।
हजुर
अब ग्यास्ट्राइटिस हुनु बिग्रिँदै गएर अल्सर पनि हुन्छ र कतिवटा अल्सर जस्तो ड्युडिनल अल्सर भन्छौँ, सानो आन्द्राको अल्सर भयो, ग्यास्ट्रिक अमाशयको अल्सर भयो होइन, त्यसको पहिलो लक्षणै अल्सरै मात्र भएर पनि आउँछ कि।
हजुर
र अर्को हजुरकै प्रसङ्गमा जोडेँ मैले एउटा, कतिजनाले के बुझ्नु भएको छ भने नेपालमा चाहिँ अल्सर बिग्रेर क्यान्सर हुने भनेर पनि छ एउटा भनाइ होइन।
हजुर हो,
अब 90%मा चाहिँ अल्सर बिग्रेर क्यान्सर पनि देखिन्छ, तर 10% क्यान्सर स्टोमक क्यान्सरमा चाहिँ अल्सर नै फर्स्ट प्रेजेन्टेसन पनि हुन्छ कि, अल्सर नै पहिलोचोटि अल्सर हुनु नै ग्यास्ट्रिक अल्सरको अथवा स्टोमक अल्सरको प्रेजेन्टेसन पनि देखिन्छ। सो अल्सर बिग्रेर क्यान्सर हुने भन्दा पनि कतिवटा क्यान्सरको चाहिँ अल्सर भइसकेको नै हुनसक्छ कि।
अल्सरबाटै क्यान्सर पनि भइसकेको हुन्छ।
त्यही भएर जहिले पनि अल्सर भएको मान्छेको हामी बायोप्सी नै गर्छौँ, प्याथोलोजी डक्टर साहबलाई पठाएर त्यसको जाँच हिस्टोप्याथोलोजी बायोप्सी गर्ने कारण नै त्यही हो।
हजुर, अल्सर बिग्रेर अनि मात्र क्यान्सर हुन्छ भनेर जुन ढुक्क रूपले बसिरहनु भएको हुन्छ नि कहिले,
मात्रै होइन, त्यो मात्रै होइन, क्यान्सर भइसक्दा पहिलो प्रेजेन्टेसन पहिलो लक्षणै अल्सरको पनि हुनसक्छ। त्यही भएर लामो समयसम्म ग्रसित हुनुहुन्छ, नयाँ समस्या छ भने त डक्टरलाई भेट्नु पऱ्यो होइन, अब सर्टेन इन्डिकेसन हुन्छ।
अल्सर चाहिँ त्यसो भए ग्यास्ट्रिक बिग्रेकै कारणले गर्दा मात्रै हुने हो कि?
ग्यास्ट्राइटिस नै नेक्स्ट फेजको हजुरको बिग्रेरै अल्सर हो होइन, तर अल्सर बिग्रिँदैमा क्यान्सर भन्ने भएन।
कुनै कुनै बुझ्नु भने हजुरले अल्सर बिग्रेर क्यान्सर हुने पनि भयो, तर अब कसै कसैको 10% मान्छेको चाहिँ फर्स्ट प्रेजेन्टेसन पहिलो हजुरको लक्षणै क्यान्सरको पनि हुनसक्छ।
हजुर, ग्यास्ट्रिक लामो समयसम्म भइरहेको भने यसले घाँटीलाई पनि असर गर्छ भनेर भनिन्छ।
अब यो हाम्रो सबै अन्न यो नलीको पार्ट भयो, पाचन प्रणालीको सिस्टम भयो, मुखबाट सुरु हुन्छ, मलद्वारबाट सिद्धिन्छ होइन, यहाँ त मुख पर्छ, त्यसपछि माथिल्लो अन्ननली पऱ्यो, तल्लो अन्ननली भयो, त्यसपछि अमाशय भयो, सानो आन्द्रा, यिनीहरू सबै रिलेटेड नै हुन्छ होइन।
हजुर।
जसको धेरै एसिडिटी अथवा रिफ्लक्स भइरहने मान्छेको त्यो पछाडि गएर यो टन्सिलको एरियामा फेरिङ्समा चाहिँ इरिटेसन गराइरहने कि खोकी लागिरहेको जस्तो हुने, खसखस हुने, आवाज क्लियर गर्न अर्ज भइरहने, त्यसले गर्दा अलिकति डिस्कम्फर्ट त हुने नै भयो। युजली बिहान दाँत माझ्दाखेरि गाह्रो भयो भन्नुहुन्छ धेरैजनाले, बान्ताउला जस्तो भयो भन्नुहुन्छ बिहान बिहान होइन, त्यो नजिया भोमिटिङ त होइन, बान्ताउला जस्तो हुने, यो सबै रिफ्लक्सकै सिम्टम्सहरू नै भयो।
हजुर, ग्यास्ट्रिक हुँदा एकदमै धेरै नराम्रोसँग छाती पोल्ने समस्या पनि हुन्छ नि होइन?
हजुर, हार्ट बर्न नै भन्छौँ हामी, one of the major symptoms. Heart burn भनेको चाहिँ ग्यास्ट्राइटिस भन्दा पनि रिफ्लक्स, अम्लपित्तको अमिलो पानी फर्किनुको समस्या हो है। अब एउटा अर्को त्यसमा जोड्न खोजेँ मैले, हियाटल हर्निया भन्ने हुन्छ एउटा, पेटभित्रको अन्ननलीको हर्निया हो, जसले गर्दाखेरि चाहिँ खाना फुड कन्टेन्ट्सहरू नै फिर्ता गइदिने होइन, एसिडिटी पनि बारम्बार भइरहने, त्यो पनि एउटा सोच्नुपर्ने हुन्छ हामीले।
हजुर।
अब यिनीहरू त सबै इन्डोस्कोपीबाट हेर्ने, विभिन्न प्रक्रियाहरूबाट, विभिन्न जाँचबाट गर्नेहरू हुन्छ है। सो अब युजली भने जस्तो हजुरले डिस्कम्फर्ट हुने नै हुन्छ मेजर सिम्टम्स धेरैको।
हजुर, अब जस हामीलाई लक्षण देखा पर्दा अलिअलि त्यो हामीलाई अमिलो पानी आउने लगायतको हुन्छ अथवा अन्य केही त्यस्तो हामीले वास्ता नगरिरहेको केही त्यस्तो लक्षण पनि देखा परिरहेको हुन्छ हामीलाई?
हजुर, होइन, सिम्पल सिम्टम्स छ, एक दिन दुई दिनको लक्षण मात्रै हो, खाना नमिलेको हो होइन, अब ढिलो खाइयो, त्यो ढिलोभन्दा पनि चिल्लो खाइयो, पिरो खाइयो, युजुअलभन्दा अनयुजुअल खानेकुराहरू खाइयो होइन, त्यसले गर्दाखेरि अमिलो पानी आउने, अलिक इन्डाइजेसन अपच भए जस्तो हो नि, त्यो त सिम्पल मात्रै हो, त्यसलाई डराउनु परेन।
हजुर।
एन्टासिड खाँदा पनि भयो, फार्मेसीमा गएर डाइजिन खाँदा पनि भयो, घरतिरै हाम्रो मम्मी आन्टीहरूले दिने बिरेनु नै खाए पनि भयो मनतातो पानीसँग, तर त्यसले बारम्बार दुःख दिइरहेछ, युजुअलभन्दा पनि अलिकति अनयुजुअल सिम्टम्स भइरहेछ होइन, पेट दुख्दैन थियो, पेट दुख्न थाल्यो, दिशामा कालो दिशा नै आउन थाल्यो होइन, दिशामा अथवा रगतै आउन थाल्यो, खाना निल्न गाह्रो भयो, अड्किने जस्तो भयो, यो अनयुजुअल सिम्टम्सलाई चाहिँ अलिकति वार्निङ साइन्स हामीले छुट्याएको छौँ, कुन चाहिँ नर्मल लक्षण हो, कुन चाहिँ वार्निङ साइन्स हो होइन, त्यही अनुसार अलिकति अब सहज हुनु पऱ्यो, त्यही भन्छ अब अलिकति हजुर त्यसमा इम्पोर्टेन्स दिएर भेट्नु पऱ्यो, भिजिटै गर्नु पऱ्यो डक्टरलाई भन्ने एडभाइस दिन्छु म।
हजुर। हजुर, नर्मल सिम्टम्स देखा पर्दा त हामीले आफै औषधि।
नर्मल सिम्टम्स भने एक दिनको लक्षण मात्रै होइन, 5-7 डेजको, 2 विक्सभन्दा अघिल्लो लक्षण छ, खाना नमिलेको छ, आफै रिजल्भ हुन्छ भन्ने त्यो सिम्पल भयो।
हजुर।
त्यो बाहेक वार्निङ साइन्स भने म फेरि दोहोऱ्याउँछु, कालो दिशा आयो, दिशामा रगतै आउन थाल्यो, अनएक्सपेक्टेड वेट लस हुन थाल्यो होइन, खाना पनि नर्मलै खाइरहेको छु, खाना घटाएको पनि छैन, एक्सर्साइज पनि गरेको छैन, तर कसैले अब म वेट लस भइरहेको छ केही पनि नगरेको, त्यो पनि एउटा वार्निङ साइन्स भयो होइन।
हजुर।
अब हजुरको खानै अड्किन थाल्यो, धेरैजनाको अब स्टोमक क्यान्सर, इसोफेजस, अन्ननलीको क्यान्सरको पहिलो लक्षण नै निल्न गाह्रो हुन्छ, त्यो रोग त धेरैवटा हुन्छ, त्यो पनि एउटा वार्निङ साइन्स। यिनीहरू भयो भने चाहिँ तुरुन्तै नजिकैको फिजिसियन अथवा ग्यास्ट्रोलोजिस्टलाई भेट्नुपर्छ।
हजुर, अब यो ग्यास्ट्रिक हुँदाखेरि चाहिँ खानेकुरा बार्ने कुरा पनि आउँछ होइन?
हजुर
नर्मली हामीले अब दुध हालेको चिया खायो भने ग्यास्ट्रिक हुन्छ भनेर भन्छौँ होइन?
हजुर हो
दुधजन्य खानेकुरा खायो भने पनि ग्यास्ट्रिक हुन्छ भनेर भन्ने गर्छौँ, यो सही हो?
हजुर, होइन, डेरी प्रडक्ट्सले ग्यास्ट्राइटिस गराउँछ भन्दा कहीँ पनि रिसर्चै छैन, एकदम फेक कुरा आयो, इन्फर्मेसनै फेक भयो। तर दुधले गर्दाखेरि अथवा दुध प्रडक्ट्सहरू, डेरी प्रडक्ट्सले गर्दाखेरि चाहिँ यो ल्याक्टोज इन्टोलरेन्स भन्ने रोग छ क्या एउटा।
हजुर।
ल्याक्टोज इन्टोलरेन्स भनेको दुध अथवा डेरी प्रडक्ट्स चाहिँ अपच हुने, जस्तो बटर खाएर समस्या हुने, घिउ खाएर समस्या हुने।
हजुर।
दुधै पनि कतिजनाले बेलुकाको टाइममा खाँदाखेरि अपच हुने हुन्छ, त्यही भएर इभिनिङ टाइममा, बेलुकाको टाइममा दुध नखानु भन्छौँ हामी है।
हजुर।
अब त्यस्तो ल्याक्टोज इन्टोलरेन्स चाहिँ एकदम धेरै छ हाम्रो नेपालमा, त्यो धेरैजनाले चाहिँ ग्यास्ट्राइटिस त्यसरी बुझ्नु भइरहेको छ।
हजुर।
सो मिल्क खाएर ग्यास्ट्राइटिस, दुध खाएर ग्यास्ट्राइटिस हुने होइन होइन। बिहान एक ग्लास दुध खाइयो, दिउँसो आधी ग्लास दुध खाइयो,
खाली पेटमा खायो भने ग्यास्ट्रिक हुन्छ भन्ने खालको सोच्ने हुन्छ धेरैजना।
त्यो पनि अब ग्यास्ट्राइटिस छ पहिलेदेखि, कीटाणु नै छ, समस्या हो भने चाहिँ अलिकति अपच होला होइन।
हजुर।
तर दुध खाएर ग्यास्ट्राइटिस हुने त्यो चाहिँ फेक कुरा हो, त्यो कहीँ पनि प्रुभ हुने कुरा छैन। अब हामी एडभाइस गर्छौँ त्यस्तो तपाईँलाई डेरी प्रडक्ट्स खाएर गाह्रो छ भने त्यसलाई डेरी प्रडक्ट्सको सट्टामा अरू मिल्क खानुहोस् होइन, दुध नखानुहोस्, अरू सोया मिल्कहरू पाउँछ, मिल्कको सब्सटिट्युटहरू युज गर्नु होला।
हजुर।
अथवा दुधै खाने पऱ्यो पनि बेलुका नखानुहोस्, बिहान मात्रै खानुहोस्। बेलुकाले अलिकति पचाउन गाह्रो हुन्छ नर्मल्ली होइन, त्यही भएर हामी खाना टाइम पनि अगाडि नै सार्नु, 7-8 बजीभन्दा पछि नखानुहोस् भन्छौँ होइन, त्यो ग्याप पनि मेन्टेन गर्नु पऱ्यो। अथवा बेलुकाको एज अ होल बेलुकाको टाइममा दुध नखानुहोस्, बिहान आधी ग्लास दुध खाँदाखेरि के पनि फरक पर्दैन, युजुअली 90%लाई फरक पर्दैन। त्यति गर्दा पनि गाह्रो छ भने त भिजिट गर्नु पऱ्यो स्पेसलिस्टलाई।
हजुर, भनेपछि खानामा त्यस्तो केही बार्नुपर्ने त्यस्तो केही कन्डिसन हुन्छ ग्यास्ट्रिक भएको व्यक्तिले?
खाना अब यस्तो फुड म्याप भन्ने हुन्छ एउटा सर्टेन फुडहरू, यो फुड म्याप भन्ने हामीले यो क्लासिफाई डाइटिसियनहरूले क्लासिफाई नै गर्नुभएको छ।
हजुर।
जस्तो लसुनले अलिकति ग्यास्ट्राइटिस गराउने हुन्छ होइन, त्यसपछि पहिलेदेखिको अब यो सिरियल्सहरू, त्यसपछि यो प्लेन राइसहरू भयो होइन, राइस यो त कार्बोहाइड्रेट धेरै भएको खानेकुराहरू, आलुहरू भयो, बन्दाले बनेको बन्दाको युजली स्यालेडहरू भयो होइन, बियर खाने मान्छेहरूको यिनीहरू चाहिँ फुड म्याप भन्ने हुन्छ एउटा, रिसर्च पनि गर्नु पाइन्छ तपाईँ, गुगलको पनि जमाना छ।
हजुर
सो फुड म्याप एउटा जसमा चाहिँ नर्मली नेपाली खाना भन्दाखेरि लसुनले बनेको, अदुवाले बनेको बन्दाहरू, यो गेडागुडीहरू, यिनीहरू चाहिँ अलिकति बारेको राम्रो ग्यास्ट्राइटिस भएको बेलामा चाहिँ, नत्र युजली कुनै रोगै छैन भने त बार्नुपर्ने जरुरत छैन नि त, डिजिज अनुसार हो बार्नुपर्ने पनि होइन।
हजुर
ग्यास्ट्राइटिसलाई छुट्टै बार्नुपर्ने भन्ने त्यस्तो कन्डिसनमा कुनै पनि भन्दैन।
हजुर, अल्सर भएको व्यक्तिले पनि त्यस्तै त्यस्तै खानेकुरा बार्ने?
त्योभन्दा पनि कज के हो त्यसलाई चाहिँ इम्पोर्टेन्स दिनु पऱ्यो। ग्यास्ट्राइटिस किन भइरहेछ त? खाना राम्ररी नखाएर ग्यास्ट्राइटिस भएको हो कि होइन, अथवा कुनै कारणले कीटाणुले गर्दा भइरहेछ कि, मैले दोहोऱ्याएँ एच पाइलोरी कीटाणु छ कि, कतिसम्म कमन छ भने यो एच पाइलोरी 10 जना मध्ये 6 जनामा एच पाइलोरीले गर्दा ग्यास्ट्राइटिस हुन्छ। हाम्रो नेपालमा जस्तो पेट दुखेर ओपिडीमा आउने बिरामीकोमा 10 जना मध्ये 6 जनाको जाँच गरियो भने एच पाइलोरी पोजिटिभ हुन्छ कि, त्यो भने त एकदम धेरै भयो नि त।
हजुर
100 जनामा त 60 जना भयो, 60% भने टु हाई भयो नि त इन्सिडेन्स होइन।
हजुर
सो अब एच पाइलोरी नै मोस्ट कमन छ। कतिजनाको फेरि पहिले एन्टिबायोटिक खाने बानी छ हाम्रोमा होइन, अब डाइरिया भयो, सिम्पल भमिटिङ भयो, फार्मेसीमा हो एन्टिबायोटिक, एजिथ्रोमाइसिन, यो त एकदम अब एकदम नराम्रै कुरा हो होइन।
हजुर, हामीले नर्मल केही हुँदा पनि हामी एन्टिबायोटिक खान्छौँ, यो पनि कत्तिको उचित हो त?
यो त हाम्रो नेपाल र इन्डिया मात्रै होला यस्तो गर्न पाउने, प्रेसक्रिप्सन बिना मेडिसिन खान पाउने त यो दुईवटा कन्ट्री मात्रै हो वर्ल्ड वाइड। यसले गर्दा एन्टिबायोटिक रेजिस्टेन्स पनि भइरहेछ। र त्यो अघि मैले एच पाइलोरीसँग जोड्न चाहेँ, त्यो एच पाइलोरीको जाँच गर्दा नेगेटिभ आउँछ, फल्स नेगेटिभ। यदि पहिलेदेखि एन्टिबायोटिक खाइरहने मान्छे छ, जस्तो क्ल्यारिथ्रोमाइसिन खाइरह होला होइन, एजिथ्रोमाइसिन, यस्तो एन्टिबायोटिक धेरै युज गर्ने मान्छेको फल्स पोजिटिभ होइन, फल्स नेगेटिभ होइन, कीटाणु छ शरीरमा तर जाँच गर्दाखेरि चाहिँ फल्स नेगेटिभ, त्यस्तो मान्छे पनि धेरै छन् कि आजकल।
तर
सो अब त्यो त युज गर्नै भएन। यो त ग्यास्ट्राइटिस मात्रै होइन, अरू पनि कारण हुन्छ नि, पछि गएर निमोनिया होला होइन, नेगेटिभ देखिन्छ।
पोजिटिभ कीटाणु भए पनि नेगेटिभ देखायो भने अनि त्यस पछाडि त्यसको लागि उपचार के गर्ने त त्यो?
यस, त्यो त अब अलिक जटिल हुने भयो नि त।
हजुर
हाम्रो प्लेन अब सिम्पल फर्स्ट लाइन भन्छौँ हामी, एच पाइलोरीको फर्स्ट लाइन भने सर्टेन एन्टिबायोटिक छ, दुईवटा एन्टिबायोटिक छ होइन, 2 हप्ताको कोर्स दिन्छौँ हामी।
हजुर
अब त्यसलेमा पनि भएन, रेजिस्टेन्ट भयो भने त फेरि उपचार गर्नुपर्ने भयो, त्यो त इरेडिकेट भएन, निर्मूल भएन नि त, फेरि जाँच दोहोऱ्याउनु पर्ने भयो। अब एन्डोस्कोपी नै कतिजनाको फेरि रिपिटेड सिम्टम्स गर्नुलाई गर्नुपर्ने होला होइन। अब त्यो बाहेक 3वटा औषधि बाहेक सेकेन्ड लाइन 4वटा औषधि हुन्छ, त्यो अलिक जटिल भयो, त्यो झन् गाह्रो गाह्रो हुँदै जाने भयो नि त। जुन चाहिँ नर्मल मेडिसिनले ट्रिटेबल कन्डिसन थियो होइन, तर अब एन्टिबायोटिक रेजिस्टेन्सले गर्दा, बारम्बार एन्टिबायोटिक युजले गर्दा, अब एकजनाले दुईजनाको कुरा मात्र होइन, एज होल भनौँ न, कन्ट्री नै सबै त्यस्तो छ, सबैजनाले गर्दाखेरि चाहिँ एच पाइलोरी फल्स नेगेटिभ हुने एकदम धेरै छ अहिले।
हजुर हजुर, अब ग्यास्ट्रिक भएको व्यक्तिले रेगुलर रूपमा औषधिहरू युज गर्नुपर्ने हुन्छ कि औषधि नखाई पनि यसलाई ठिक पार्न सकिन्छ?
हजुर, त्यही त, अब जस्तो एच पाइलोरीले गर्दा हो भने त सर्टेन एउटा रेजिमेन हुन्छ, 2 हप्ताको एन्टिबायोटिक अथवा 10 दिनको एन्टिबायोटिक होइन, त्यो सँगसँगै यो सुजन कम गर्ने 1 महिना 2 महिनाको औषधि दिन्छौँ हामी, एउटा सर्टेन त्यसको एउटा टाइम ड्युरेसन हुन्छ, त्यति मात्र खाने हो। अब त्यसमा पनि हजुरले एउटा कुरा त्यसमा भन्नुमा जोडिहालेँ मैले, कतिजनाको चाहिँ ग्यास्ट्राइटिसको लागि भनेर दिनका दिन खाइरहने, प्यान्टोप्राजोल जाने होइन, प्यान्टो 40 भन्यो, प्यान्टो एकदम जहाँ पनि सजिलो, फार्मेसीले पनि दिइहाल्छ होइन, प्यान्टो 40 खाएको खाइ गर्ने होइन, लङ टर्मसम्म।
हो, ग्यास्ट्रिक औषधि भन्दै डेली खाने,
कतिजना भेट्छौँ हामी 2 वर्षदेखि खाएको, हजुर हो हो, ओपिडीमा भेट्यो कतिजना पेसेन्टहरू, डक्टर म त 2 वर्षदेखि खाइरहेको छु, 3 वर्षदेखि खाइरहेको छु, अनि तपाईँलाई खाँदा छोड्दा के हुन्छ भन्दा मलाई एक दिन छोडेकै गाह्रो हुन्छ, त्यो बानी भइसक्यो कि एउटा एक किसिमको एट्याचमेन्टै भए जस्तो एडिक्टिभ हुन्छ कि प्यान्टोप्राजोल यस्तो यो पिपिआई भन्छौँ हामी, these are all addictive agents.
खानेकुरा पनि खाने अनि ग्यास्ट्रिक हुँदैन भनेर त्यस्तो औषधि पनि खाइदिने। हजुर
खाएन भने एक दिन खाएन भने यहाँ के गाह्रो भए जस्तो, असजिलो भए जस्तो होइन। अब जति खायो त्यसले पनि त साइड इफेक्ट गर्छ नि, भाइटामिन B12 deficiency गराइदिन्छ।
हजुर
लामो समयसम्म प्यान्टोप्राजोल जस्तो ग्यास्ट्रिकको दबाई खाने मान्छेको शरीरमा भाइटामिन B12 level check गऱ्यो भने बी कम्प्लेक्स अथवा B12 चाहिँ एकदम लो हुन्छ, त्यसले गर्दा हातखुट्टा झमझम गर्ने। युजली यो ग्यास्ट्राइटिसको अब अथवा लामो समयसम्म प्यान्टो खाने मान्छेको सिम्टम्स युजली के हुन्छ भने मेरो झमझम गऱ्यो, कपाल झऱ्यो, हातखुट्टा झमझम गर्छ होइन, अपच भए जस्तो हुन्छ, डाइरिया पनि हुन्छ, जुन चाहिँ भाइटामिन B12 deficiency लिएर आउने पनि धेरैजना हुन्छ। अनि रगत जाँच गऱ्यो, भाइटामिन B12 200 भन्दा माथि हुनुपर्नेमा 100 हुने अथवा एकदम लोवर हजुरको स्ट्यान्डर्डमा हुने चाहिँ यो पनि एउटा कारण हो कि। सो लामो समयसम्म युज नगर्नु भनेर म त्यसमै थपेँ मैले।
हजुर
सर्टेन टाइमसम्म हुन्छ, कसैलाई 2 हप्ता दिन्छौँ, कसैलाई 12 विक्ससम्म दिन्छौँ होइन। अब अलिकति लामो समयसम्म खानुपर्ने कोही कोहीलाई हो, यो रगत पातलो गर्ने खाने मान्छेलाई लाइफ लङ पनि दिइरहेको हुन्छ कोही कोहीले होइन। अब त्यो त अब subject to subject, patient to patient basis हो, सबैले चाहिँ त्यसरी युज नगर्नु होला। त्यसो युज छ भने के कारणले ग्यास्ट्राइटिस छ त्यो पत्ता लगाउनुहोस्, नजिकको डक्टरलाई भेट्नुहोस् होइन, त्यो पत्ता लगाएर छोड्नुहोस्। अनि छोडाउनु नै ट्राई गरेर आउँछ म त धेरैजनाले, त्यो पनि एकदम गाह्रो काम छ होइन। अब अगाडि त हुन्छ भन्नुहुन्छ, पछाडि गर्न गाह्रो छ, जुन तपाईँको अब एउटा एट्याचमेन्टै जस्तो कि होइन।
हजुर,
अब त्यो बाहेक अरू पनि छ डेली युज गर्ने।
डेली युज गर्ने भएपछि। हजुर
अब इमोसनल फ्याक्टर्सले पनि ग्यास्ट्राइटिस हुन्छ, यो पनि भन्नैपर्छ हामीले अवेरनेसको लागि है।
हजुर हजुर
कति चाहिँ अब यो स्ट्रेसले गर्दाखेरि होइन, दौडधुपले गर्दाखेरि, सोमेटोफर्म भन्छौँ हामी। सोमेटोफर्म भने यो एउटा साइकेट्रिस्टले हेर्ने मानसिक रोगको एउटा चाहिँ लक्षण हो सोमेटोफर्म भने बिरामीलाई थाहा नपाउने कि कता चाहिँ सिम्टम्स भइरहेछ। त्यस्तो बिरामी पनि एकदम धेरै देख्छु म आजकल ओपिडीमा। कसैलाई पेट दुखेर आउनुहुन्छ, कसैलाई छाती दुखेर आउनुहुन्छ होइन। रोग जाँच गऱ्यो, एन्डोस्कोपी गरेछ, सिटी स्क्यान गरेछ, कोलोनोस्कोपी गरेछ, केही पनि रोग छैन, तर पेट चाहिँ भारी भइरहेछ होइन, अपच भइरहेछ, सोमेटोफर्म भन्ने हुन्छ होइन। अब यो स्ट्रेसले गर्दाखेरि साइकेट्रिक रोगहरू पनि हुन्छ, त्यसलाई त अब साइकेट्रिस्टलाई पनि भेट्नु पऱ्यो हो कि। त्यो बाहेक एउटा इरिटेबल बाउल सिन्ड्रोम भन्ने हुन्छ। इरिटेबल बाउल सिन्ड्रोम भने अलिकति इरिटेसनले, स्ट्रेसले गर्दाखेरि, दौडधुपले गर्दाखेरि बाउल बिग्रिने, पेट बिग्रिने, अपच हुने, कसैलाई डाइरिया भइरहने, कसैलाई कन्स्टिपेसन, यो पनि एकदम कमन छ नेपालमा आजकल।
भनेपछि स्ट्रेसले पनि हुन्छ।
स्ट्रेसले ग्यास्ट्राइटिस त हुँदैन एज अ त्यत्तिकै स्पट होइन।
हजुर, तर पेट सम्बन्धी समस्या देखा पर्न सक्छ।
स्ट्रेसले ग्यास्ट्राइटिस भने घाउ त बनाउँदैन स्ट्रेसले।
हजुर
स्ट्रेस अल्सर भन्ने हुन्छ एउटा, यो धेरैजना कन्फ्युज हुनुहुन्छ, स्ट्रेस अल्सर भयो, स्ट्रेसले गर्दा ग्यास्ट्रिक भयो, त्यो पहिला पहिला हिन्दी फिल्ममा देखाए जस्तो छाती दुख्यो भन्ने, त्यो स्ट्रेसले गर्दा हुने चाहिँ एसिडिटी हो होइन, खाना नमिल्दाखेरि हुने चाहिँ एसिडिटी भयो। स्ट्रेसले गर्दाखेरि अल्सर चाहिँ हुने भने चाहिँ स्ट्रेस अल्सर, त्यसलाई चाहिँ हामी आइसियुमा भएको बिरामीलाई भन्छौँ कि बर्न भएको, जलन भएको बिरामीहरू, लामो समयसम्म आइसियुमा एनपिओ भने खाली पेटमा बसेको, पानी पनि नदिएको पेसेन्टहरू होइन, त्यस्तो पेसेन्ट, क्रोनिक पेसेन्ट आइसियुमा बस्नेलाई चाहिँ स्ट्रेस अल्सर, कर्लिङ्स अल्सर, जस्तो अब टाउकोमा चोट लागेको मान्छेहरूलाई चाहिँ भेट्छौँ हामी। तर अब हामीले जुन नर्मली बुझ्ने हुन्छ नि स्ट्रेसले गर्दा ग्यास्ट्राइटिस भयो, अल्सर, त्यो चाहिँ हुँदैन, that is impossible.
हजुर। अब पेट सम्बन्धी अब नर्मली चाहिँ हामीलाई अब ग्यास्ट्रिक अनि त्यस पछाडि डायरिया एउटा अर्को प्रमुख समस्या भयो होइन।
हजुर हजुर हजुर
अब डायरिया पनि नर्मली हामीलाई खानपानकै कारणले गर्दा त हुने होला होइन?
हजुर। अब डाइरिया बुझाउँदाखेरि कसरी भन्दाखेरि डाइरिया चाहिँ युजली दुई टाइपको हुन्छ।
हजुर
एउटा चाहिँ ब्याक्टेरियाले गर्दाखेरि हुने डाइरिया, एउटा भाइरलले गर्दाखेरि हुने डाइरिया होइन।
हजुर
अब जस्तो हामीले यो आजकल यो गर्मी सिजनमा देख्ने भनेको रोटा भाइरसले गर्दा अथवा अपच भएर हुने हुन्छ डाइरियाहरू धेरै जसो। त्यसमा पनि बाँड्दाखेरि, डिभाइड गर्दाखेरि चाहिँ एउटा कीटाणुले गर्दा जुन जस्तो अब यो इकोलाई भन्छौँ हामी होइन, त्यसपछि अब अरू पनि हुन्छ धेरै कारणहरू।
हजुर
यो कारणले गर्दा ब्याक्टेरिया जसलाई एन्टिबायोटिकै चाहियो, ब्याक्टेरियालाई एन्टिबायोटिकै चाहियो, अरू बाहेक भने भाइरलले गर्दाखेरि, अपच गर्दाखेरि हुने, खाना नमिल्दाखेरि हुने, डिहाइड्रेसनले गर्दाखेरि पनि जोड आउने बढ्ने होइन, औषधिले गर्दाखेरि टाइममा नखाएर हुने, यिनीहरू चाहिँ युजली भाइरल डाइरिया हो जसलाई केही उपचारै चाहिँदैन होइन। भाइरल डाइरिया भने सेल्फ लिमिटिङ हुन्छ, जहिले पनि आफै निको हुन्छ, एकचोटि डाइरिया हुन्छ, पातलो दिशा आउँछ, त्यसलाई हामी उपचार गर्ने भनेको जीवनजलै खानु भन्ने हो है। अब धेरैजनाले के कन्फ्युजन हुन्छ नि, फार्मेसीमा गयो, राम्रो फार्मेसिस्ट हुनुहुन्छ भने त्यसरी सजिलै दिँदैन होइन, तर कतिजना त्यो बाहेक अरू पनि छ होइन।
हजुर
अब एज अ होल त्यसरी भन्न चाहिँ मिल्दैन मैले, तर पनि जस्तो फार्मेसीमा गयो, लोपेरामाइड भन्ने औषधि खायो अथवा यो प्रोटोजिल मेट्रोन भन्ने एकदम सबैको मुखमा झुन्ड्याएको छ, डाइरिया रोक्ने औषधि दिनु भनेर गयो, एउटाले एउटा चक्की दिनुहुन्छ, त्यो चाहिँ एन्टिबायोटिक औषधि हो कि त्यो खासमा होइन। एन्टिबायोटिकले एकैचोटि डाइरिया त रोक्ने हुँदैन, त्यो ठ्याक्कै मिले जस्तो भयो कहिले इन्सिडेन्टल होइन, उसको भाइरलले गर्दा सेल्फ लिमिटिङ आफै निको हुने प्रक्रियामा थियो, एउटा एन्टिबायोटिक खाएर मिलेको हो।
हजुर।
त्यो धेरैजना कन्फ्युज हुनुहुन्छ। फार्मेसी चाहिँ कहिलेकाहीँ रोक्ने होइन, त्यसले रोक्ने होइन।
रोक्ने औषधि भन्ने बित्तिकै त्यसले रोकिहाल्ने हो होइन?
डाइरियामा त रोक्न पनि पर्दैन नि खास, रोक्नु नै हाम्रो म्यानेजमेन्ट पनि हुँदैन कतिवटामा। जस्तो अब तपाईँको यो सिस्ट भन्ने यो कीटाणुहरू भेट्छौँ हामी दिशाको जाँच गर्दाखेरि होइन, इन्टमिबा हिस्टोलिटिका भन्छौँ हामी, अब एमिबियासिस भन्छौँ होइन, त्यसको सिस्टलाई त निकाल्नुपर्ने हुन्छ कि झन् हो। त्यस्तो बेलामा डाइरियाको रोक्ने औषधि खाइदियो भने त त्यसले अहिले त केही दिनलाई सन्चो गरे जस्तो गर्छ, लङ टर्ममा झन् गाह्रो गर्छ। त्यही भएर दिशा अब नर्मलै छ, जस्तो अब आउँ परेको छैन होइन, रगत पनि छैन, एक दुईचोटि मात्रै हो, ज्वरो छैन, इम्युनिटी राम्रै भएको यङ मान्छे हो भने त घरमै बसेर जीवनजल खानुहोस्, निको भइहाल्छ। प्रोबायोटिक भन्ने पाउँछ आजकल धेरैवटा, प्रोबायोटिक भने जस्तो बिफिल्याक भन्ने फेमस छ आजकल।
हजुर
प्रोबायोटिक भने चाहिँ लाइभ अर्ग्यानिजम कीटाणु नै दिन्छ कि, त्यस्तो पनि औषधि पाउँछ आजकल। प्रोबायोटिक भने दही खा जस्तो सिम्पल, घरमै बसेर खाएर निको हुन्छ होइन। अब धेरै बार बारम्बार हुन थालेछ, अलिकति शिथिलै हुन थालिसक्यो, सिक लुकिङ भनौँ न, त्यस्तो बिरामी हुनुहुन्छ, पहिलेदेखि कुनै दीर्घ रोग छ, आउँ पर्न थाल्यो, रगतै आउन थाल्यो होइन, त्यसपछि ज्वरो आउन थाल्यो, यिनीहरू भयो भने त बरु स्टुलको टेस्टै गर्नुपर्छ, दिशाको जाँच गरेर छुट्याउनु पऱ्यो के कारणले भइरहेको हो होइन।
हजुर
ब्याक्टेरियल हो भने त एन्टिबायोटिकै खानु पऱ्यो, त्यसको पनि सर्टेन कोर्स हुन्छ, एउटा दिनमा दुईपल्ट खानु पर्ला, कुनै तिनचोटि खाना दिनु पर्ला हामीले होइन, 7 दिनसम्म खानु पर्ला, होइन भने भाइरल हो भने एन्टिबायोटिक खाएर युजलेस होइन।
हजुर। कति दिनसम्म हुँदा चाहिँ हामीले नर्मल रूपमा लिन सकिन्छ?
होइन, मैले भनेँ नि 2-3 टाइम्स 3-4 टाइम्सभन्दा मात्रै कम छ, जुन तपाईँलाई सिक लुकिङ बनाएको छैन, तपाईँलाई त्यस्तो बिरामी बनाइदिएको छैन होइन। पानी खान सक्नुहुन्छ, डिहाइड्रेसन पनि खासै छैन, डिहाइड्रेसन भने पानीको मात्रा कम हुने, पानी खानुन्जेलसम्म ठिकै छ, त्यस्तो प्यास लागेको छैन, तपाईँ प्रेसर घट्न थालेको छैन, आउँ छैन दिशामा, रगत छैन दिशामा, ज्वरो छैन, यिनीहरू भयो भने घरै बसेर ठिक गर्नु मिल्छ होइन।
हजुर
तर त्यसमा गर्दा पनि बारम्बार भयो, अब एक दिनभन्दा बढी हुन थाल्यो होइन, तपाईँको प्रोफेसनमै प्रब्लम हुन थाल्यो होइन, काम छुट्ला, होइन। अब त्यसले गर्दाखेरि अरू पनि प्रब्लम आउला, आउनै पऱ्यो, रगतै आयो, ज्वरो आयो भने चाहिँ तिनीहरू अलिकति अब स्ट्रङ खालको डाइरिया भयो, ब्याक्टेरियल सोच्नु पऱ्यो, त्यसको लागि त अब जाँचै गर्नु पऱ्यो, हस्पिटलको नजिकै गएर स्टुलको टेस्ट गर्ने बेस्ट, दिशाको जाँच गर्ने, डक्टरलाई देखाउने, होइन भने भाइरललाई त जीवनजलै खाए पुगिहाल्यो नि होइन।
हजुर हजुर, विशेष गरी अब ब्याक्टेरियाको कारणले पनि डायरिया हुने भयो।
हो, ट्रिटमेन्टमा फरक पऱ्यो, त्यसरी बुझौँ एज होल।
हजुर
कन्क्लुजनमा जाँदाखेरि नर्मल सिम्पल छ, दुई तिनचोटि मात्रै छ, आउँ परेको छैन, रगत छैन, तपाईँ अलिक बलियो नै हुनुहुन्छ, कुनै इम्युनिटी सम्बन्धित कुनै कम्प्रोमाइज छैन, रोग छैन, पहिलेदेखिको दिरोगो छैन, घरै बसेर उपचार गर्नुहोस्, जीवनजल खानुहोस्, पानी मजाले खानुहोस्, झोलिलो पदार्थ खानुहोस्। तर अब दीर्घरोगी हुनुहुन्छ, आउँ परेछ, रगत आउन थालेछ, ज्वरो आउन थालेछ, यिनीहरू भयो भने नजिकैको हस्पिटल गएर दिशाको जाँचै गर्ने होइन। अब त्यो कहिलेकाहीँ अब ट्राभल गर्न होला, जस्तो बाहिर बसमा ट्राभल गरिहोला, घुम्न गइहोला, त्यो भन्ने छुट्टै कुरा हो होइन। तर अब सजिलो एसेस हुने जसम्म बेस्ट भनेको स्टुल टेस्टै गर्नुपर्छ।
हजुर, अब डायरिया लगातार भए पछाडि मान्छेमा एउटा विकनेस देखा पर्न थाल्छ होइन, एकदमै विकनेस देखा परे पछाडि चाहिँ हामीले अब विकनेस हुने बित्तिकै स्लाइन पानी चढाउनुपर्छ भन्ने खालको हाम्रो जुन कन्सेप्ट छ होइन, स्लाइन पानी चढाउने बित्तिकै त्यो मान्छे चाहिँ एकदम फिट हुन्छ जस्तो खालको सोच्छौँ होइन, यो कतिको सही हो?
हजुर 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 हजुर, हो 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 हो, ट्रुथ नै हो, एकदम ठिक कुरा गर्नुभयो।
हजुर
अब स्लाइन भनेको 0% 9% स्लाइन भन्छौँ हामी, त्यसमा नुनको मात्रा नै हुने हो, पोटासियमै हुन्छ, क्लोराइडहरू सर्टेन केमिकल्सहरू नै मिसाएर दिने एउटा केमिकल हो कि एक किसिमको, जुन शरीरमै हुनुपर्ने अथवा खानाबाट आउने कुराहरू जुन लस भएर चाहिँ त्यही नै हामीले रिप्लेस गरिदिने हो, त्यही नै दिने हो।
हजुर, ए हजुर
अब एक किसिमले जीवनजल पनि त्यस्तै किसिमको हो, जीवनजलमा पनि नुनै हुने हो होइन। पहिलेदेखि हामीले पढ्थ्यौँ, सुन्थ्यौँ नि टिभीमा, जीवनजलमा पनि ग्लुकोजै हुने हो होइन।
हजुर
त्यसलाई रिप्लेस गर्दै हो क्या, शरीरबाट लस भइरहेछ, कसैको डाइरिया होला, दिशाबाट गइरहेछ, नुनको मात्रा पनि गयो, पोटासियम पनि गयो होइन, त्यसपछि ग्लुकोज पनि जाला, त्यसलाई चाहिँ जीवनजल सकेसम्म जीवनजलबाट रिप्लेस गर्नु पऱ्यो। अब त्यसले पनि भएन, नुनको मात्रा धेरै घट्न थाल्यो, सिभियर डिहाइड्रेसन, पानीको मात्रा धेरै घटेर पानी पनि खान सकेन, प्रेसर नै घट्न थाल्यो, यिनीहरू सिभियर डिहाइड्रेसन भयो। हो, यिनीहरूलाई चाहिँ स्लाइन दिन्छौँ हामी। स्लाइन दिइसकेपछि यस्तो पेसेन्टलाई स्लाइन दिन्छौँ, स्लाइन दिइसकेपछि फास्ट हुने भयो होइन। जस्तो पानी खाउन हामी पानीबाट पनि त हुन्छ नि, झोलिलो पदार्थ जीवनजल पनि हुन्छ, तर जीवनजल खाँदा त पहिला पेटमा जानु पऱ्यो, सानो आन्द्राले सोच्नु पऱ्यो, त्यसपछि रगतमा जानु पऱ्यो, टाइम लाग्यो नि त।
हजुर, टाइम लाग्ने भयो। हजुर
स्लाइनबाट दिइसकेपछि सिधै ब्लड भेसलमा गयो होइन, रगत नलीमा सिधै गइसकेपछि त त्यो रिप्लेनिस चाँडै भएर सुधार पनि त्यही अनुसार चाँडो देखिने हो है। अब स्लाइन पनि धेरै टाइप्सको हुन्छ, स्लाइन पनि अब 0.9% भन्ने हुन्छ, 0.45, यसको कन्स्टिट्युएन्ट छुट्टा छुट्टै हुन्छ कि, ग्लुकोज मात्रै भएको पनि हुन्छ कतिवटा स्लाइनहरू, रिङ्गर्स ल्याक्टेट भन्छौँ हामी, अपरेसन गर्ने बिरामीलाई छुट्टै दिन्छौँ होइन, कति दिनदेखि भोकै पेट राख्नुपर्ने बिरामीलाई छुट्टै खालको दिन्छौँ। नर्मली हामीले बुझ्ने भने स्लाइन, नर्मल स्लाइन चाहिँ धेरै विकनेस भयो, सिभियर डिहाइड्रेसन, लेथार्जी, उठ्नै सकेन, बोलचालै छैन, जिब्रो पुरै सुकेको छ होइन, स्किनको टर्चर भन्छौँ, छाला छाम्दाखेरि पनि टाइट हुन थालेको छ, हो यस्तो लक्षण भएको बिरामी, प्रेसर लो भएको, सिक लुकिङ कि हेर्दै एकदम बिरामी, इमर्जेन्सीमा आउने बिरामी, यिनीहरूलाई चाहिँ स्लाइन दिएर चाँडो रिकभर गर्ने मद्दत गर्छ।
हजुर, भनेपछि हाम्रो लागि आवश्यक नै छ भनेर बुझ्नु पर्यो।
एकदम यो त अब मेन स्ट्रिम हजुरको इमर्जेन्सीमा हस्पिटलमा गर्ने फर्स्ट लाइन ट्रिटमेन्टै त्यही नै हो। रगत कहिले काहीँ घटेको हुन्छ, रगत चढाउने भन्दा पनि स्लाइनमै ध्यान दिन्छौँ हामी होइन। सो त्यो त अब फर्स्ट ट्रिटमेन्टै हो हस्पिटलको, जहिले पनि इमर्जेन्सीको, अपरेसन थिएटरको, आइसीको फर्स्ट ट्रिटमेन्ट भनेकै स्लाइन हो।
हजुर, अलिक कमजोरी भएको व्यक्तिहरूलाई त्यो दिनु चाहिँ पर्छ होइन?
हजुर। कमजोरी अब जस्तो अब लामो समयदेखि कमजोरी होला, कतिजनाको भाइटामिन डी कम होला होइन, त्यस्तो भन्दा पनि जो अब एक्युट इलनेस, कोही चोटपटक लागेर रगत बगेछ होइन, एक्सिडेन्ट भएर हस्पिटल जानुभएको छ, डाइरिया धेरैचोटि भइरहेछ, डिसेन्ट्री भइरहेछ होइन, त्यसपछि कोलेरा भन्ने रोग छ, यस्तो रोगहरू एक्युट इलनेस एकैचोटि इमर्जेन्सी जानुपर्ने अवस्थामा चाहिँ स्लाइन दिने हो।
हजुर
घर बस्न सक्ने मान्छे अघि भने जस्तै गाह्रो नभएकोलाई त जीवनजलै अथवा पानी नै झोलिलो आफै खान सक्नेले झोलिलो पदार्थै खाने हो, दालको झोल खाए भयो, जुसहरू खाए भयो होइन।
आफै खान सक्ने व्यक्तिहरूले त आफै खान भयो। हजुर, अब अहिले होल बडी चेकअप भनेर एकदमै चलिरहेको छ होइन, जहाँ पनि होल बडी चेकअप भनेर हामी देख्न पनि सक्छौँ होइन बाहिर जाँदाखेरि।
हजुर हजुर, सबैतिर। हजुर।
अब होल बडी चेकअप भन्नाले साँच्चीकै हाम्रो होल बडी चेकअप हुन्छ वा के हो यो होल बडी चेकअप, यसको बारेमा बताइदिनुहोस्।
यो अब एकदम कन्ट्रोभर्सियल कुरा हो यो होल बडी चेकअप भन्ने।
हजुर
खास होल बडी चेकअप भन्ने हुँदै हुँदैन फर्स्ट अफ अल, यो कुनै पनि डक्टरले एग्री गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर,
अब होल बडी चेकअप भन्यो रगतको 3-4वटा जाँच राखेको हुन्छ होइन, त्यसपछि अल्ट्रासाउन्ड भिडियो एक्सरे राखेको हुन्छ, दिशाको जाँच, पिसाबको जाँच, यतिदेखि यतिसम्म कि टाउको चाहिँ जाँचै छैन कि होइन, त्यसलाई होल बडी त भन्नु मिलेन। त्यो पनि एउटा त्यस्तो अहिलेसम्म कोही साइन्टिस्टले कोही डक्टरले बनाएकै छैन, सबै जाँच गरेर तपाईँ चाहिँ फिट हुनुहुन्छ, तपाईँलाई ठिक छ भन्ने जाँच कुनै पनि छैन। त्यही भएर होल बडी चेकअप भन्ने चाहिँ म पनि विश्वास गर्दिनँ, धेरैजना डक्टर विश्वास गर्नुहुन्न।
हामी चाहिँ यस्तो सोच्छौँ, अस्ति भर्खर त होल बडी चेकअप गरेर आएको, केही पनि छैन मलाई।
हो, केही पनि छैन। हजुर, हो नि। त्यसले चाहिँ अब एकदम सुपरफिसियल नलेज मात्र देखाउँछ कि, जस्तो किडनीकै समस्या छ कि छैन, अहिलेसम्म तपाईँको किडनी ड्यामेज भइसकेको छैन, ल त्यस्तो चाहिँ भन्न सकिन्छ होइन।
हजुर
अहिलेसम्म तपाईँको मुटुको समस्या इसिजी गऱ्यो, इको भने मुटुको एउटा भिडियो एक्सरे जस्तो भयो, मुटुको च्याम्बरहरूको जाँच गऱ्यो, त्यो हेर्दाखेरि ल अहिलेसम्म ठिक छ त्यति भन्न सकिन्छ। तर त्यो भन्दैमा त्यो बाहेक रगत नलीहरू नै ब्लक भइरहेको हुन्छ कतिचोटि, जुन इकोमा पनि देखिँदैन। कहिले काहीँ ट्रेडमिल भन्ने जाँचमा दौडेर गर्ने जाँच हुन्छ नि, त्यसमै देखिँदैन। त्यसलाई ट्रेडमिल बाहेक एन्जियोग्राफी, सिटी स्क्यान, एमआरआई नै गर्नुपर्ने हुन्छ, मुटुको एन्जियोग्राफी नै गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल होइन, मुटुको जाँच गऱ्यो, इसिजी गऱ्यो, ढुक्क भनेर गयो, मैले त होल बडी चेकअप गरेको थिएँ 2 हप्ता अगाडि, डक्टर हार्ट एट्याक भयो भन्नु त होइन, थाहा हुँदैन नि त। So as a whole body checkup भन्ने चाहिँ एकदम फेक हो यो।
हजुर।
अब यो एउटा किसिमको मार्केटिङ स्ट्राटेजी मात्रै हो सबैको होइन। नेपालमा मात्रै होइन, बाहिरतिर पनि छ, थाइल्यान्डतिर पनि, इन्डियातिर पनि। इन्डियातिर हजुर कोही प्राइभेट हस्पिटल जानु भने सबैतिर होल बडी चेकअप भन्ने छ, मार्केटिङ स्ट्राटेजी हो। त्यसलाई अब होल बडी चेकअप नभनेर हेल्थ प्याकेज चाहिँ भन्न मिल्छ, हेल्थ लिस्ट चाहिँ भन्न चाहिँ त्यतिसम्म भन्ने चाहिँ म पनि अग्री गर्छु होइन। जस्तो अब मानव कोही ब्लड प्रेसर बढेर मेरो ओपिडीमा आउनुभयो होइन, ब्लड प्रेसर बढ्दाखेरि गर्ने जाँचहरू के के छ त?
हजुर।
रगतको हेमोग्लोबिनको मात्रा कति छ, युरिक एसिडको मात्रा कति छ होइन, कोलेस्ट्रोलको मात्रा कति छ होइन।
हजुर।
अब नर्मल सिम्पल इसिजी होला, त्यसमा अब पिसाबको जाँच, पिसाबमा प्रोटिन निस्किएको छ कि छैन, त्यो सबै कम्बाइन गरेर बिरामीलाई पनि अब डिस्काउन्ट हुने गरी त्यसलाई प्याकेज गऱ्यो, त्यसलाई सम्मलाई चाहिँ ठिक मान्नुपर्छ होइन। तर होल बडी चेकअप भन्ने कुरा चाहिँ हुँदैन, त्यसमा चाहिँ नजानु होला। त्योभन्दा बरु डक्टरलाई भेटेर कुन कुन जाँच गर्ने त्यसमै सल्लाह गर्नुहोस् होइन।
हजुर।
अब कुन जाँच गर्ने
होल बडी चेकअप गरेँ भनेर ढुक्क भएर बस्नु चाहिँ।
छैन छैन, त्यस्तो त अब मैले भनेँ नि, मुटुकै बेस्ट एक्जाम्पल दिने मैले। इसिजी इको गराएछ, 2 हप्तापछि हार्ट एट्याक भएको बिरामी पनि देख्छौँ होइन। नर्मल कोलेस्ट्रोलको जाँच गराएछ, 2 हप्तापछि स्ट्रोक भएको, पक्षघात भएको बिरामी पनि त देख्छौँ नि हामी। सो होल बडी चेकअपतिर भन्दा पनि आफ्नो समस्यालाई के समस्या हो त्यसलाई पत्ता लागेर उपचार गर्ने डक्टरलाई भेट्नु पऱ्यो।
हजुर।
अथवा अब नर्मल चेकअप गर्ने, जस्तो बेला बेलामा हुन्छ नि, वर्षको एकचोटि किडनीको जाँच गर्नु भन्छौँ हामी। डायबिटिज रोग भएको, सुगरको रोगको औषधि खाइरहेको मान्छेलाई वर्षमा 2 चोटि किडनीको जाँच गर्नुहोस्, कोलेस्ट्रोलको जाँच गर्नुहोस्, आँखाको जाँच गर्नुहोस् एकचोटि। अब यिनीहरूमा चाहिँ अब लिस्टमा राख्न चाहिँ मिल्ला, होल बडी चेकअप भन्ने चाहिँ त्यो मार्केटिङ स्ट्राटेजी मात्रै, त्यसपछि नलाग्नुहोस् भन्छु म चाहिँ।
हजुर। अब यहाँले अहिलेसम्म काम गरिरहँदाखेरि चाहिँ विशेष गरी होइन मान्छेले लिएर आउने भनेको अलिक कमन होइन सबैभन्दा बढी देखा पर्ने रोग चाहिँ के देखिरहनु भएको छ?
हजुर हजुर। म त इन्टरनल मेडिसिनको डक्टर भएँ, मेडिसिनको विशेषज्ञ भएँ म होइन।
हजुर। हजुर।
मोस्ट कमन त ग्यास्ट्राइटिसै भन्छु म नेपालमा। मोस्ट कमन ग्यास्ट्राइटिस, अन्ननलीकै समस्या होइन, अन्ननलीको समस्या, अमाशयको समस्या, सानो आन्द्रा।
त्यति धेरै समस्या छ है।
मेरो ओपिडीमा भनौँ न, जस्तो अब सर्जनको ओपिडीमा पाइल्सको समस्या भएर आउनु होला, पित्तथैलीको समस्या लिएर आउनु होला होइन, न्युरोसर्जनकोमा माइग्रेनको धेरै आउनु होला, पक्षघात आउनु होला।
हजुर।
मेडिसिनको ओपिडीमा हेर्ने हो भने चाहिँ सबसे धेरै भने पेटकै समस्या नै हुन्छ नम्बर 1, पेट नम्बर 1, त्यसपछि चाहिँ अनि श्वास प्रश्वास नलीको दमको बिरामीहरू, त्यही नै हो।
हजुर। पेट सम्बन्धी पनि अब कस्तो कस्तो समस्या, ग्यास्ट्रिक, डायरिया त भए होइन, अरू पनि केही हुन्छ त्यस्तो?
पेटकै हजुर, अब पेटको पनि त्यही ग्यास्ट्राइटिस अमाशयको भयो, इन्फेक्सन, अरू पनि धेरै हुन्छ। अमाशय बाहेक हजुरको जस्तो अब सानो आन्द्राको रोगहरू हुन्छ, सानो आन्द्रामा अल्सर हुन्छ कतिवटा होइन, ठुलो आन्द्रामा अल्सर हुन्छ।
हजुर।
एउटा यो इरिटेबल बाउल सिन्ड्रोम अघि भने मैले, इरिटेबल बाउल सिन्ड्रोम भन्ने पनि एकदम कमन छ आजकल।
हजुर।
इन्फ्लेमेटरी बाउल डिजिज, क्रोन्स अल्सरहरू भन्छौँ हामी, ठुलो आन्द्राको घाउहरू, यो पनि एकदम बढ्न थालेको छ। र अब यसमा मैले जोड्न खोजेँ, क्यान्सर पनि एकदम राइजमा छ, नेपालमा मात्र होइन वर्ल्ड वाइडै।
हजुर।
फर्स्ट कमन कज चाहिँ हजुरको लङ क्यान्सर भयो होइन, वर्ल्डको डेथमा हुने, सेकेन्ड ब्रेस्ट क्यान्सर, त्यो बाहेक चाहिँ ठुलो आन्द्राको कोलोनको क्यान्सर पनि एकदम राइजमा छ कि।
हजुर।
पहिला पहिला 45 वर्ष कटेको, 50 वर्ष कटेको मान्छेको ठुलो आन्द्राको क्यान्सर देखिन्थ्यो भने आजकल यङ जेनेरेसनमा पनि बढी देखिन थालेको छ होइन।
के कारण हुनसक्छ?
अब कोलोन क्यान्सरको रिजन त स्मोकरहरू नै हो, चुरोट खाने मान्छे, डायटको पहिलेदेखि भएको, प्लस अब हेरिडिटी वंशानुगत पनि हुन्छ होइन। अब डायटले गर्दाखेरि एकदम ओबिज मान्छे, मोटो मान्छेमा धेरै हुने हो आन्द्राको क्यान्सर, चुरोट खाने मान्छेकोमा होइन। अब फाइबरयुक्त कम खाने मान्छेहरूकोमा पनि क्यान्सरको प्रिडोमिनेन्स बढी हुन्छ होइन। अब एक्ज्याक्टली यही क्यान्सर कारण भन्ने त कोहीलाई पनि थाहा छैन अहिलेसम्म केले गर्दा क्यान्सर हुन्छ भनेर, तर अब नर्मली भन्दाखेरि वंशानुगत, फुडको हेबिट्स होइन, अब म मेन चाहिँ वंशानुगत सर्दै आउने त्यो नै हो।
हजुर।
सो अब त्यसलाई अब सर्भेलेन्स एकदम हाई टाइम भइसक्यो नेपालमा, अब सर्भेलेन्स छैन खासै, धेरैलाई यो अवेरनेसै छैन। नत्र बाहिर चाहिँ कस्तो हुन्छ अथवा हामीले पढ्नुदाखेरि कस्तो भन्छौँ भने 45 वर्ष कटेको मान्छेको एकचोटि कोलोनोस्कोपी गर्नै पर्छ, आन्द्राको समस्या नभए पनि यो क्यान्सर स्क्रिनिङको पार्टमा पर्छ कि। जस्तो अब फिमेल मान्छेकोमा प्याप स्मियर गर्नुहुन्छ नि होइन, त्यो भने जस्तै केटा मान्छेको प्रोस्टेटको क्यान्सरको जाँच अथवा यो 45 कटेपछि चाहिँ एकचोटि चाहिँ कोलोनोस्कोपी गर्नै पर्छ भन्ने सुझाव गर्छौँ हामी सबैले।
हजुर। हजुर।
किनभने स्क्रिनिङको पार्टमा पनि देखिन्छ, लक्षणै हुँदैन कतिजनाको। स्क्रिनिङ गर्दाखेरि पनि सानो सानो मुसा पलाएको, मासु पलाएको पोलिप भन्छौँ हामी, रेक्टल पोलिपहरू त्यस्तो देख्छौँ कि, जुन चाहिँ सिम्पल कोलोनोस्कोपी एन्डोस्कोपीको माध्यमबाट निकालेर त्यसलाई फालेर त्यही बेला ट्रिटमेन्ट गर्न मिल्छ। तर त्यही नै पछि गएर those are like pre cancerous lesion के, पहिला चाहिँ के पनि हुँदैन, पछि गएर क्यान्सर हुने रिस्क एकदम बढी भएकोलाई पहिल्यै ट्रिटमेन्ट गर्न मिल्यो नि त।
सो पोलिपहरू, प्रिक्यान्सरस लिजनको लागि चाहिँ एउटा स्क्रिनिङ हामी अब यही तपाईँहरूकै माध्यमबाट मैले भन्न खोजेँ सबैलाई, 45 इयर्स कटेको हुनुहुन्छ, अझै मेलमा बढी छ भने अथवा फिमेल हिस्ट्री, तपाईँको पर्सनल हिस्ट्री छ, फ्यामिली हिस्ट्री छ, कसैलाई पेटको क्यान्सर छ होला होइन, त्यस्तो फ्यामिली हिस्ट्री छ भने चाहिँ 45 वर्ष कटेपछि एकचोटि र हरेक 5 वर्षमा चाहिँ एकचोटि कोलोनोस्कोपी गर्न सुझाव गर्छु म। इन्डोस्कोपी भन्दा पनि कोलोनोस्कोपी यो क्यान्सर स्क्रिनिङकै पार्टमा पर्छ, यसमा अलिकति ध्यान दिउँ भन्ने कुरा हो।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
हजुर।
यहाँलाई अब यो ग्यास्ट्रिक, डायरिया योबाट बच्नका निम्ति चाहिँ होइन हामीले विशेष गरी के के कुरामा ध्यान दिनुपर्छ, सुझाव के दिन चाहनुहुन्छ?
हजुर। अघिदेखि भने म फेरि दोहोऱ्याउँछु, एकदम हट टपिक, गुड टपिकै छ, यसमा बोल्न दिनुभयो, thank you very much.
हजुर। हजुर।
Gastritis को उपचार बार्ने भन्दा पनि ग्यास्ट्राइटिसको कजतिर जानु पऱ्यो, पत्ता लाग्नु पऱ्यो किन भइरहेछ ग्यास्ट्राइटिस होइन। तपाईँ अब टाइममा खानुहुन्न, टाइममा भनेको जस्तो टाइममा बाहेक सुत्ने टाइम नमिल्यो भनौँ न, सुत्ने टाइम मिलेन, खाने टाइम एउटा एक्ज्याक्ट भएन जहिले पनि होइन।
नसुत्दा सुताइले पनि फरक पार्छ।
त्यसमा पनि अब खानाको क्यारेक्टर कस्तो छ, मैदाले बनाएको छ होइन, चिल्लो छ, पहिलेदेखिको यो गुन्द्रुकहरू खानु होला, तामाहरू धेरै खानु होला, एउटै टाइपको फुड धेरैचोटि, आज पनि त्यही भोलि पनि त्यही, माछा मासु एभ्री डे, यस्तो गर्नेलाई हुने हो ग्यास्ट्राइटिस हुने, एसिडिटी हुने भने। त्यो बाहेक लामो समयसम्म हुने मान्छेलाई एकचोटि डक्टरलाई भेट्नुहोस्, नजिकैको फिजिसियनलाई, नजिकैको ग्यास्ट्रोलोजिस्ट डक्टरलाई होइन, डक्टरलाई भेटेर किन भएको छ डक्टर भनेर सल्लाह गर्नुहोस् एकचोटि। उहाँले अब सर्टेन जाँचहरू गर्नुहुन्छ होइन, सिधै इन्डोस्कोपी नै गर्नुपर्ने जाँच नहोला, भिडियो एक्सरे गर्नु पर्ला, के कारण छ त्यसलाई पत्ता लाग्नुहोस्। एच पाइलोरी हो कि, कुनै पेन किलरले खाएर समस्या भइरहेको हो कि होइन, अब क्यान्सर नै भइसकेको हो कि, क्यान्सर त लास्ट स्टेजको कुरा हो, डराउने कुरा हो, त्यसो नगर्नु। ग्यास्ट्राइटिसको कज कीटाणुले गर्दा, कुनै पेन किलरले गर्दाखेरि वंशानुगत छ कि, त्यसलाई पत्ता लगाउनुहोस् होइन। अब सिम्पल छ, एसिडिटी छ भने घरमै निको पार्नुहोस्, डाइजिनै खानुहोस्, होइन भने भेट्नुहोस् डक्टरलाई। अब खाना टाइममा खानु पऱ्यो, हेल्थी फुड खानु पऱ्यो, यो त सबै डक्टरले भन्ने कुरा हो, नर्मल कुरा नै हो।
हरेक रोगको लागि हेल्दी खाना त छ।
सबै हेल्थीको लागि, डायबिटिजको लागि होला, प्रेसरको लागि होला होइन। जस्तो प्रेसरको मान्छे, हाइपरटेन्सनको ब्लड प्रेसरको मेडिसिन खाएर मान्छेलाई 1/4 टेबल स्पुन मात्रै नुन मात्रै खानु भन्छौँ हामी, भने एक चम्चाको 1/4 मात्रै नुन खानु भन्छौँ। यो इन्डिभिजुअल 45-45 पटक कसैलाई सबैलाई गर्नु पऱ्यो होइन। सुगरको लागि जहाँ सबैलाई स्क्रिनिङ गर्नु पऱ्यो। 35 वर्ष कटेको मान्छेको सुगरको कहिले काहीँ लक्षणै हुँदैन होइन, डायबिटिज हुने बेलामा लक्षणै देखिँदैन।
हजुर।
मोर देन 40%लाई डायबिटिजको जुन हामी सबैले बुझ्छौँ नि, मुख सुक्ने, पिसाब लागिरहने, दुब्लाउने, यो सिम्टम्सै हुँदैन।
हजुर।
त्यही भएर 35 कटेपछि, 40 कटेपछि हरेक 3-3 वर्षमा सुगरको जाँच गर्नुहोस्, नर्मल चेकअप गर्नुहोस्, डक्टरलाई भेट्नुहोस् भन्ने। अब हेल्थी लाइफस्टाइल गर्नको लागि अब पानी टन्न खानु पऱ्यो, एटलिस्ट 2 to 3 litres खानु पऱ्यो पानी दिनमा, स्मोकिङ अभोइड गर्नु पऱ्यो, ड्रिङ्किङ अभोइडै गर्नु पऱ्यो, किनभने कुनै लिमिट अफ अल्कोहल भने सेफै हुँदैन कहिले पनि, जति थोरै खाए पनि लङ टर्म खाएर गाह्रै गर्ने हो पछि गएर। सो हेल्थी लाइफस्टाइल गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, पोजिटिभ माइन्डसेट गर्नु पऱ्यो होइन। यही नै हो सबैलाई भन्ने कुराहरू मेरो।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रम हेलो डाक्टरमा हामीले समसामयिक विषय अथवा ग्यास्ट्रिक राष्ट्रिय रोग भनेर जुन परिचित छ, सँगसँगै एसिडिटी, डायरिया लगायतका विषयमा हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को शनिबार हामी यसै समयमा अर्को रोगसँग सम्बन्धित चिकित्सकलाई बोलाएर कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।